श्रीमतीसँग पारपाचुके गरेको कागज बनाएर, हेर्नुहोस् है, कागज चाहिँ ओरिजिनल हो, हेर्नुहोस् अदालतले दिएको कागजलाई डुप्लिकेट भन्न मिल्दैन होइन, तर व्यवहारमा ओरिजिनल हो कि होइन? डिभोर्स सक्कली, व्यवहार नक्कली के?
सक्कली व्यवहार नक्कली।
व्यवहार नक्कली, यही त म भन्दैछु।
ए
अमेरिका जाँदा समेत एउटै सिटमा सँगै बसेर श्रीमान श्रीमती जाने, एउटै अपार्टमेन्टमा बस्ने, लेनादेना, यो आर्थिक अपचलन गर्नेहरू जतिले पनि उनीहरूको श्रीमान श्रीमतीको बिचको चाहिँ स्ट्याटस हेर्न जानु सबै डिभोर्स छ, सबै पारपाचुके छ।
ए
अनि के छ, अनि श्रीमान जेलमा बस्ने, श्रीमतीले मजाले कमाएको सम्पत्ति, लुटेको सम्पत्तिबाट चयन गर्ने। पितृका प्रतिनिधि भनिन्छ नि, अहिले पनि पितृका प्रतिनिधि भनिन्छ उनलाई त।
त धनराज गुरुङलाई
भनेपछि तपाईँ चाहिँ अनि उनले निष्ठाका कुरा गरेर अनि अरूले सबैले पत्याइदिनु पर्ने
मरेका मान्छेको नामबाट पनि भोट खसालेर चुनाव जितेको मान्छेको नाम धनराज गुरुङ।
भएपछि त पितृको पनि त प्रतिनिधि त भए। पुलिस प्रशासन लगाएर पुलिस प्रशासनद्वारा छानबिन गर्नुपर्छ।
सर, अधिवक्ता, स्वतन्त्र पत्रकार, राजनीतिक विश्लेषक राजेन्द्र पाठक हुनुहुन्छ। विभिन्न सन्दर्भहरूमा केन्द्रित रहेर उहाँसँग संवाद रहनेछ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
र विभिन्न कुराहरू आइरहेको छ। यो सहकारीको बारेमा लामो समयदेखि तपाईँले बोलिएर पनि आइरहनु भएको छ। तपाईँ आफै अधिवक्ता पनि हुनुहुन्छ। कसरी ठग्छन्, कसरी ठगिन्छन् भन्ने बारेमा नजिकबाट हेर्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ। र केही समय अगाडिसम्म सहकारीको तिर रवितिर अलिक तिखो रूपमा अगाडि बढिरहेको थियो, फेरि अहिले अलिकति उल्टेको जस्तो लाग्यो र बरु रासोपाका मान्छेहरू पो जमजमाउन थाले। काङ्ग्रेसका उपसभापति धनराज गुरुङ एउटा 15 करोड रुपियाँ हिनामिनाको प्रकरणमा उहाँ मुछिनु भएको छ। उहाँको आफ्नै खालको तर्क छ, तर परिस्थिति अलि त्यो खालको छैन। तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई? धनराज गुरुङको सन्दर्भ र यो डिभोर्सका कुरा, नक्कली कि सक्कली, 15 करोड यसो उसो जे आइरहेको छ, तपाईँको धारणा के हो यसमा?
धन्यवाद शिवशक्तिजी। म के भन्छु भने एउटा कुरा, औँलो कसैलाई चोरी औँलो यसरी ठाडो गरिरहँदा अरू चारवटा औँला आफूतिर फर्किया हुन्छ क्या सर? कहिले पनि अर्ती दिन सजिलो हुन्छ र अर्ती उपदेश लागू गर्न गाह्रो हुन्छ। धनराजजीलाई पनि अहिले त्यही भएको हो भन्ने मेरो बुझाइ छ। कहाँनिर गएर चाहिँ नि यो फल्ट आइराखेको छ भने सर, पहिलो कुरो सहकारी ऐन तय गर्दा, यो देशको संविधान कानुन तय गर्दाखेरिमा थुप्रै छिद्रहरू राखिएको छ। त्यो छिद्र पनि त्यो सबै राजनीतिक दल र शक्तिमा भएका र व्यापारीहरू, उद्योगपतिहरूले अपचलन गर्नको लागि, कानुनी अपचलन गर्नको लागि त्यो छिद्रहरू राखिएको हो। त्यो सबै छिद्रहरू टाल्नपट्टि यिनीहरू लाग्दैनन्। त्यो कानुनहरू संशोधन गर्नतिर, त्यस्ता कानुनहरूको छिद्रहरू टाल्ने, टालटुल गर्ने र अनि यस्ता छिद्रहरूलाई उसलाई उपयोग गरेर खाने वर्गलाई निरुत्साहित गर्नतिर यिनीहरू लाग्दैनन्। यिनीहरू के गर्छन्, त्यही खेलमा आफू समेत प्रवेश गरेर त्यसबाट बेनिफिट लिने यिनीहरूको कामना इच्छा छ। यदि त्यसो हुँदैन थियो भने सहकारी जब गठन हुन्थ्यो, सहकारी ऐन गठन आइसकेपछि त्यसलाई नियमन गर्ने निकाय खडा गरिसकेपछि के त्यो नियमनकारी निकाय भनेको यिनीहरूका कार्यकर्तालाई भर्ती गरेर जागिर खुवाउने ठाउँ मात्रै हो त?
त्यो ठिक छ।
एकछिन मान म यसको मैले ब्याकग्राउन्ड मात्रै भनेको होइन। अब यदि त्यस्तो हो भने सहकारी ऐनले नियमन गर्ने निकाय खडा गरेको छ र सहकारीलाई कारवाही गर्न सक्ने क्षमतासम्म यिनीहरूले राख्छन्। तर त्यही सहकारीभित्र प्रवेश गरेर आफूले कमाएको अकुत धनलाई सफाइ गर्ने र त्यो जनताबाट उठाएको पैसा समेत अपचलन गर्नेमा यिनीहरू लागे। हेर्नुहोस् है, यसमा हिजो रवि लामिछानेलाई जसरी यिनीहरूले तिर हाने नि, जसरी यिनीहरूले चाहिँ नि सबक सिकाउँछौँ भनेर संसदमा तिखा तिखा शब्दहरू प्रयोग गरे नि, उहाँ त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। अब गृहमन्त्रीको पदबाटै राजीनामा गर्नुपर्छ, संसदीय समिति नै गठन गर्नुपर्छ, छानबिनै गर्नुपर्छ भनेर लागे नि। हो सर, हो, म यही कुरा भन्दैछु, म यही कुरा भन्दैछु।
सबैभन्दा उग्र बनेर लाग्ने मध्येको एउटा नाम थियो धनराज गुरुङ, जसले संसदको उद्दण्डता जसरी देखाउनु भयो नि संसदभित्र धनराज गुरुङले,
यसरी औँलो ठाडो गर्दै गर्दा तिनवटा औँला आफूतिर फर्केको हुन्छ। धनराज गुरुङले त्यति बेला पनि बुझ्नु पर्थ्यो त्यो तिनवटा औँला मतिर नि फर्केको छ है भनेर। फेरि सुन्नुहोस्,
उनीहरूले माग गरेर बनाएको संसदीय छानबिन समितिमा उनले ठगी गरेको उजुरी पर्यो धनराज गुरुङले।
संसदीय समिति त उनीहरूले उजुरी पर्यो। अब त्यसलाई कसरी लिन्छन् धनराज गुरुङले? अब रोएर भकानिएर मात्रै त हुँदैन होला। यसको मतलब यो होइन कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। हेर्नुहोस्, धनराज गुरुङले हुन् या रविले, जोसुकैले कविले गरून् या अर्को छविले, जोसुकैले गरे पनि कानुनी अपचलनलाई चाहिँ नि कारबाहीको भागीदार हुनुपर्छ। हेर्नुहोस् है, नजानेरै गरेको भए पनि, नबुझेरै गरेको भए पनि गर्नु हुनुपर्छ। यसको मतलब के हो भन्दाखेरिमा रवि लामिछाने कारबाहीको दायरामा पर्नुपर्ने अथवा छानबिनको दायरामा पर्नुपर्ने, अनि धनराज गुरुङ चाहिँ पर्नै नहुने भन्ने कारण के छ?
र पर्नै नहुने भनेको छैन।
भकान्य, सुन्नुहोस् है, भकान्य र
उहाँले सुन्नुहोस् न, उहाँको सन्दर्भ के छ भने कति करोड रकम हिनामिना भएको हो अथवा भएको होइन, यो त मलाई जानकारी हुने कुरा भएन नि। मेरो भूतपूर्व श्रीमती त्यहाँकी कर्मचारी थिइन्, प्रबन्धक थिइन्, के थिइन्, कसो थिइन्, उनले गरेको अपचलनको भागीदार धनराज गुरुङ हुनुपर्छ। मैले त वर्षौँ अगाडि उनीसँग चाहिँ 5 वर्ष अगाडि नै सम्बन्ध विच्छेद गरिसकेँ। 2076 सालमा कानुनी रूपमा उनी र मेरो कुनै सम्बन्धै छैन। उनले ठगिन् कि ठगिनन् कि यसो गरिन् कि उसो गरिन्, कहाँ छिन् के गर्दैछिन् थाहा नै छैन नि मलाई। अहिले चाहिँ पूर्व श्रीमतीको नाम जोडेर मलाई बदनाम गराउने भन्ने आक्रोश धनराज गुरुङको छ, असहमति उहाँको छ।
सुन्नु,
उहाँ त पीडामा हुनुहुन्छ नि अहिले, रुनुभयो, सुन्नु भएन, धरधरी रुनुभयो धनराज गुरुङ।
म यही सुन्नुहोस् न, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्दैछु त म। रोएर करार हुन्छ त्यहाँ, तपाईँ रोएर कराएर कानुनी रूपमा छलकपट गर्न पाइन्छ?
अनि चोटमा भएको मान्छेलाई त्यहाँमाथि पीडा दिने,
सुन, तपाईँ चोटको कुरै होइन नि, तपाईँ खोट लागिसकेपछि त्यो खोटलाई चाहिँ नि निमिट्यान्न बनाउन सक्नुपर्छ, चोटका कुरा होइन। सुन्नु, एउटा कुरा मान्नुहोस्, मसँग उहाँको आग्रह पूर्वाग्रह केही पनि छैन। त उहाँले मलाई चिन्नुहुन्छ, मैले पनि उहाँलाई चिन्छु, नर्मल्ली राम्रो चिन्जान छ।
तपाईँको राम्रो चिन्जान छैन धनराज गुरुङसँग?
तर उहाँले बोलेको कुरामा ल ठिक छ, उहाँलाई अहिले नै तपाईँ कारबाहीको भागीदार बन्नुहोस् भनेको होइन नि, छानबिनको भागीदार बन्नुहोस् भनेको हो।
छानबिन त उहाँले भन्नुभएको छ त, म माथि पनि छानबिन गर, अनुसन्धान गर भनेर उहाँले संसदमा ओपनली बोल्नुभयो त।
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्। अब मैले भन्न खोजेको कुरो चाहिँ के हो भने, हिजो जसरी अहिले रविले पदबाट राजीनामा दिनुपर्छ र छानबिन समिति तय गर्नुपर्छ भने जस्तै अहिले धनराज गुरुङको पार्टीको पनि सरकार छ, हो कि भन्नुहोस् त? नेकपा एमालेको मात्रै सरकार होइन नि, एमालेको त नेतृत्व पो हो त सरकारको, त बाँकी त काङ्ग्रेसले पनि त्यतिकै भागीदार छ नि त अरू बाँकी सरकारमा त।
प्रमुख सत्ता साझेदार हो नेपाली काङ्ग्रेस अहिलेको सरकारको।
सुन्नु है, प्रमुख सत्ता साझेदार हो। यदि धनराज गुरुङले सही सलामत तरिकाले अब छानबिन नै गर्नुपर्छ र छानबिनको दायरामै गएर मैले सफाइ लिनुपर्छ भन्ने उहाँलाई लागेको भए उहाँले काङ्ग्रेस पार्टीको उपल्लो दर्जाको उपसभापति पद लिएर बस्दै गर्दा उहाँले चाहिँ राजीनामा दिनुपर्ने कि नपर्ने? ल भन्नुहोस्, किन नदिने?
राजीनामा चाहिँ कहाँबाट दिने उहाँले?
किन नदिने?
कहाँबाट दिने राजीनामा चाहिँ?
तपाईँ चाहिँ काङ्ग्रेसको उपसभापतिबाट पनि दिनुपर्छ उहाँले राजीनामा।
कुन पदबाट? काङ्ग्रेसको उपसभापतिबाट राजीनामा दिने?
किन भन्नुहोस् न, किन भन्नुहोस् न?
किन?
सरकारमा बसेको पार्टी भोलि चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त उहाँलाई पनि लाग्ला नि।
कहाँ यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बाटै होइन नि सर।
कस्तो कुरा गर्नु, ल कस्तो कुरा गर्नुहुन्छ?
पार्टी
सरकार
उहाँ अहिले कुनै राजकीय पदमा त हुनुहुन्न नि त, मन्त्री हुनुहुन्न, केही हुनुहुन्न, कुनै जिम्मेवारीमा हुनुहुन्न।
आफ्नो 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 पार्टीको आफ्नो, सुन्नु न,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त यदि धनराज गुरुङ गृहमन्त्री थिए भने, यदि कुनै ओहदामा थिए जहाँ जसले यसलाई छानबिन गर्छ त्यो कुरालाई प्रभावित गर्ने ठाउँमा उनी थिए भने पो राजीनामा दिने हो त।
अनि सर
काङ्ग्रेसको उपसभापति र सहकारी ठगीको के सम्बन्ध छ सर?
ल कस्तो कुरा गर्नुहुन्छ त? यही त मैले बुझाउनु तपाईँलाई खोज्दैछु, मिडिया मार्फत बुझाउनु कोसिस गर्दैछु। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरिमा सरकारमा बसेको पार्टीको सबैको चाहिँ त्यही ढाकछोप गर्न त सरकारले उद्धत होला नि त भोलि। त्यस कारणले, त्यो कारणले हो सरकारले बसेको पार्टीको हो त उच्च ओहदाको उसले कर्मचारी उच्च ओहदाको चाहिँ नि कार्यकर्तालाई भोलि त्यहाँ कारबाहीमा भागीदार पऱ्यो भने त भोलिको त भोलि चुनावमा त सरकार त्यो सरकारमा बस्ने पार्टीले मुख देखाउन सक्ने अवस्था हुँदैन,
तपाईँको कुरा त धनराज गुरुङले काङ्ग्रेसको उपसभापतिबाट पनि राजीनामा दिनुपर्छ भन्ने कुरा हो।
दिनुपर्छ। तपाईँ छ नि नैतिकताको पाठ सिकाउने धनराज गुरुङ सरलाई म यही मिडियाबाट के भन्छु भने तपाईँ पनि यदि नैतिकवान चरित्रवान तपाईँ नेता हो भने तपाईँले सम्पूर्ण पदबाट राजीनामा दिएर तपाईँ एउटा साधारण सदस्यको रूपमा मात्रै रहन सक्नुहुन्छ। त्यसो भयो भने के हुन्छ, छानबिन गर्नलाई यो सरकारमा भएको पार्टी भएको कारणले हेर्नुहोस् अरू प्रमुख प्रतिपक्षी भए जरुरी थिएन।
सुन्नुहोस् न, बच्चा 10 वर्षको हुँदाखेरि सम्बन्ध विच्छेद गर्नु परेको छ। त्यो कुराको चोट, त्यो कुराको पीडा, त्यो कुराको मर्म के होला? अनि अहिले आएर त्यो बच्चा 15 वर्षको भयो उहाँले भन्नुभएको छ, कति पीडा सहेर खपेर उहाँ चाहिँ अगाडि बढ्नुभयो। अनि अहिले आएर त्यही घाउलाई बल्झाएर उहाँमाथि चोट दिन मिल्छ?
तपाईँ सुन्नुहोस्, म उहाँको पीडा,
एउटा कुनै समय श्रीमती थिइन् रे भनेर उनले गरेका अपराधको, उनले गरेका कर्तृत्वको भारी धनराज गुरुङले बोक्न सक्छन् सर?
अरे तपाईँ कस्तो कुरा गर्नुहुन्छ शिवजी,
बोक्न मिल्छ? बोक भन्न मिल्छ तपाईँ जतिको मान्छेले?
तपाईँ मलाई स्टिमुलेट गर्दै हुनुहुन्छ या त प्रश्न गर्दै हुनुहुन्छ?
होइन, प्रश्न गर्दैछु मैले तपाईँलाई, यसरी चाहिँ नि आक्षेप गर्न मिल्छ कि मिल्दैन मान्छेलाई?
सुन्नुहोस् है, म तपाईँलाई सुन्नुहोस् न, म भन्छु, म यो कुरा भन्दैछु, तपाईँ धनराज गुरुङ हिजो श्रीमतीसँगै रहँदैमा श्रीमतीले त्यो कारबाही गरेको हुन् कि होइनन्, त्यो पनि त प्रमाण खोज्नु पर्ला नि त। त्यो सँगै बस्दैमा उनले कारबाही गरेको, कारोबार गरेको भए या त मिडियामा आएको जस्तै उहाँले सहीछाप गरेर साक्षी बसेको भए अथवा उहाँकै पावरलाई, उहाँ त काङ्ग्रेसकोमा त ठुलै नेता हुनुहुन्थ्यो नि त्यति बेला पनि, त्यति बेला त्यो काङ्ग्रेस पार्टीको चाहिँ नि शक्ति सामर्थ्यलाई पनि त्यहाँ उपयोग गरेर कतै अदृश्य रूपमा उपयोग गरेको ठहर भए त उहाँले त्यो कुराको चाहिँ जिम्मेवारी लिनुपर्छ होला नि त। त्यसको लागि त छानबिन गर्नुपर्छ होला नि त। छानबिन गरेपछि नै बल्ल उहाँ सही वा गलत भन्ने कुरो त छानबिन पछि भन्ने हो नि। अहिले नै हामीले धनराज गुरुङलाई गलत भनेको होइन नि त। उहाँले छानबिनको लागि त सबै कुराको मार्ग प्रशस्ति गर्नुपर्छ। हेर्नुहोस् है, अब अर्को कुरा, उहाँको श्रीमती नै नभइकन उहाँले श्रीमती भनेको पनि होइन, होइन, लिभिङ टुगेदरमा बसेर जन्मिएको बच्चा पनि होइन।
श्रीमती भइसकेपछि, लिगल रूपमा श्रीमती भइसकेपछि जन्मिएको बच्चा हो। उहाँ त्यही श्रीमतीसँग रहँदै बस्दै गर्दाखेरिमा उहाँको श्रीमतीले जागिर खाएकी हुन् र त्यति नै बेला उहाँले चाहिँ नि लोन स्वीकृति गर्ने बस्दाखेरिमा आफू पनि साक्षी बसेका हुन् भनेर मिडियामा त आइराखेको छ। सुन्नुहोस् है, सुन्नु न, अहिले किस्ता तिरिरहँदा पनि धनराज गुरुङ आफै स्वयंले किस्ता तिरेको पनि देखिन्छ भन्ने मिडियामा आइराखेको छ।
ऋण त धनराज गुरुङले पनि लिएको भन्ने कुरा छ र तिरेको भन्ने कुरा पनि छ त्यहाँ।
I don't know, मलाई थाहा छैन, तर छानबिनपछि त थाहा होला नि यो सबै कुराहरू। त्यस कारणले उहाँले छानबिनको लागि अनेकन कुरामा चाहिँ नि मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ यदि उहाँ सही सत्य नेता हो भने।
अनि धनराज गुरुङले म माथि छानबिन नै नगर, प्रश्न नै नगर त भनेका छैन नि काहीँ पनि।
होइन, तपाईँले भूतपूर्व श्रीमतीको कुरा उठाउनु भयो नि त, तपाईँले भूतपूर्व श्रीमतीको कुरा उठाउनु, सुन्नुहोस् है,
उनले त तुरुन्त भने नि त, उनले त तुरुन्त विज्ञप्ति जारी गरेर भने म माथि छानबिन गर, संसदमा विशेष समय लिएर बोलेर भने म माथि छानबिन गर, संचार माध्यममा गएर भने म माथि छानबिन गर। रवि लामिछाने जस्तो छानबिनै नगर म माथि भनेर त हिँडेन नि धनराज गुरुङ।
रवि लामिछानेले नि कहिले पनि उनको आफ्नो मुखबाट छानबिन नगर चाहिँ भनेनन्।
संसदीय समिति बनाउने कुरामा कत्रो लफडा गरे, 2 महिनासम्म कत्रो लफडा भयो, मैले गरेकै छैन भनेर उनले आफैले चाहिँ नि आफूलाई सफाइ दिँदै हिँडे।
होइन, संसदीय समिति बनाउने तपाईँ छ नि, संसदीय समिति भन्ने त बनाउनै हुँदैन भनेर हामीले पनि भनेकै हो त्यति बेला। संसदीय समिति भन्ने त बनाउनै हुँदैन, किन भन्दा संसदीय समितिले अहिलेसम्म छानबिन गरेर डिक्लेयर भएको विषयहरू, डिक्लेयर भएको मुद्दाहरू कहाँनिर लागु इम्प्लिमेन्ट भएको छ त? त्यही भएर नै हामीले संसदीय समिति बनाउनु हुँदैन भनेको हो। किन भन्दा यो त ढाकछोप गर्ने निकाय मात्रै हो। संसदीय समितिले डिक्लेयर गरेका अहिले पनि दोषी ठहर्याएकाहरूलाई कहीँ कारवाही भएको छैन। खोज्नुहोस् बरु, तपाईँहरूले खोज पत्रकारिता गर्नुहोस्, खोज पत्रकारिता गरेपछि पत्ता लाग्छ अहिलेसम्म यस्ता संसदीय समिति भन्नेहरू त ढाकछोप गर्नलाई मात्रै बनाएको हो। यो रवि लामिछानेलाई पनि संसदीय समिति बनाएर ढाकछोप गर्ने उपाय मात्रै खोजिराखेका छन्। ढाकछोप हुन्छ भोलि, हेर्नुहोस् है। यिनै धनराज गुरुङलाई पनि, गुरुङको कास्टमा पनि म के भन्छु भने संसदीय समिति बनाएर होइन, उहाँलाई यो नेपाल सरकारले गठन गरेको छानबिन गर्ने निकाय नै छ, पुलिस प्रशासन छ। त्यो पुलिस प्रशासनले छानबिन गरे हुन्छ, यो संसदीय समिति बनाएर जरुरी छैन। यो संसदमा चाहिँ हेर्नुहोस्, कानुन बनाउनु पर्ने संसदले चाहिँ बिना कामको एउटा दोषी त्यो आक्षेप लागेको मान्छेलाई छानबिन गरेर मात्रै साध्य हुँदैन। यो देशमा यस्तै संसदीय समिति गठन गर्ने हो भने यो देशमा पद र प्रतिष्ठामा बसेकोहरू निर्दोष कोही पनि छैनन्। 1% होलान्, त्यो छुटे फुटेका मान्छेहरू होलान्, तिनीहरूसँग त्यो क्षमता योग्यता नभएर डर त्रास भएर अनेकन कुरा अथवा इमान्दारिताकै कारणले पनि 1% मान्छे छुटपुट होलान्। अरू 99% पद प्रतिष्ठामा बसेका मान्छेहरूलाई यस्तै समिति बनाएर गठन त्यो छानबिन गर्दै जाने हो भने त्यो संसदको काम चाहिँ त्यही समिति बनाउने त्यही छानबिन गर्ने मात्रै हुन्छ। त्यस कारणले संसदीय समितिको जरुरी छैन।
तर सुन्नु न, एउटा रोचक तथ्य चाहिँ सर,
उहाँलाई पुलिस प्रशासन लगाएर पुलिस प्रशासनद्वारा छानबिन गर्नुपर्छ।
प्रहरीले छानबिन गर्नुपर्छ, प्रहरीले छानबिन गर्नु पर्यो।
हेर्नुहोस् है, अर्को कुरा सुन्नुहोस् है, अर्को कुरा
अनि गृहमन्त्री त काङ्ग्रेसको छन् रमेश लेखक, उनले गर्छन् धनराज गुरुङलाई कारवाही, अनुसन्धान गर्न सक्छन्।
त्यही भएर त राजीनामा दिनुपर्छ। मैले भन्दैछु, अहिले मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँनिर गएर लागु हुन्छ। उनकै गृहमन्त्री छ, उनकै गृहमन्त्रीले उनकै पार्टी उपसभापतिलाई छानबिन गर्ला। अब यहाँनिर त्यही भएर कि गृहमन्त्रीले राजीनामा दिएर अर्को पार्टीको गृहमन्त्री आउनु पर्यो कि धनराज गुरुङले राजीनामा दिएर चाहिँ नि पार्टी मार्ग प्रशस्त गरिदिनु पर्यो। त्यसो भएपछि मात्रै सहज हुन्छ। मैले अघि भनेको कुरो त तपाईँ प्रश्नमा आउनु हो नि, सही सही प्रश्न।
तर फेरि सर सुन्नु न, फेरि परिस्थिति कस्तो आयो भने धनराज गुरुङको सार्वजनिक व्यक्तित्व त फेरि अलिक खरो खालकै छ, उनी त यस्तै सादगीका कुरा गर्छन्, सुशासनका कुरा गर्छन्, भ्रष्टाचार विरुद्धका कुराकानी गर्छन्, हिनामिना गर्न हुँदैन भन्ने कुरा गर्छन्, निष्ठामा बाँच्नुपर्छ भन्छन्, निष्ठामाथि प्रश्न उठेका दिन राजनीतिबाटै सन्यास लिन्छु भनेको जस्तो कुराकानी गर्छन्।
त्यही भएर त मैले उहाँलाई भने
अनि उनीमाथि नै घोटालाको पो आरोप लाग्यो त के हो?
सर,
देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ हो नेताहरूको?
मैले उहाँको निष्ठालाई अहिले प्रश्न गरेको होइन, मैले गरेको प्रश्न होइन, त्यो अरूले गरेको प्रश्न हो, तत्तत् संस्थाबाट गरेको प्रश्न हो। हेर्नुहोस् है, अब एउटा कुरो म तपाईँलाई सुनाउँछु।
नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर
गोविन्दराज जोशी तात्कालीन गृहमन्त्री गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरिमा गोविन्दराज जोशीले बोलेको शब्द है, मैले मेरो शब्द होइन।
ओहो हो, गोविन्दराज जोशीले बोल्नु भएको छ।
उहाँले के भन्नुभएको छ भने रातो पासपोर्ट काण्डमा मैले धनराज गुरुङलाई कारवाही गरेको हुँ, त्यसैले त्यसको तुस राखेर आजसम्म मसँग चाहिँ नि पार्टीभित्र चाहिँ तुस राखेर तुसपूर्ण तरिकाले काम गर्दैछ धनराज गुरुङ भनेर उहाँले बोल्नु भएको छ। तपाईँहरू जस्तै मिडियाले प्रसारण गर्नुभएको छ। त्यस कारणले हेर्नुहोस् है, कसैले निष्ठाका कुरा उठायो भन्दैमा त्यो निष्ठावान हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। हेर्नुहोस् है, तपाईँ पुजारी असल हो, असल छु भनेर भयो भन्यो भन्दैमा त्यसले त्यो मन्दिरको भेटी चाहिँ अपचलन गरेको छ भनेर ग्यारेन्टी तपाईँ हामीले यहाँबाट गर्न मिल्दैन। त्यस कारणले हेर्नुहोस् यो देश तपाईँलाई
काण्डहरूमा त परिरहेका छन्, रातो पासपोर्ट काण्डमा उनी नै परे। यतिसम्म कि निर्वाचनको निष्पक्षतामा पनि उनीमाथि प्रश्न उठ्यो।
अनि पितृले भोट
मरेका मान्छेको भोटले समेत पितृले भोट दिएर जितेको आरोप त उनीमाथि छ नि, उनको टाउको माथि त।
उनलाई त पितृका प्रतिनिधि भनिन्छ नि, अहिले पनि पितृका प्रतिनिधि भनिन्छ उनलाई त।
धनराज गुरुङलाई
भनेपछि तपाईँ चाहिँ अनि उनले निष्ठाका कुरा गरेर अनि अरूले सबैले पत्याइदिनु पर्ने,
पितृको प्रतिनिधि भनेको मरेका मान्छेको नामबाट पनि भोट खसालेर चुनाव जितेको मान्छेको नाम धनराज गुरुङ।
यही त भनिरहेको छ मिडियामा। भएपछि त पितृको पनि त प्रतिनिधि त भए होइन।
ए
अब पितृपक्ष आउँदैछ, होइन? भएपछि सुन्नुहोस् है, कसैले बाहिर आवरणमा
निष्ठाको कुरा भने ओठे मन्त्रबाट हुँदैन, उसको व्यवहारबाट परीक्षण गर्नु पर्यो भन्ने कुरा।
सुन्नु न सर, मैले यही त भन्दैछु, त्यही भएर त मलाई भन्न दिनुहोस् न। आवरणमा जेसुकै बोले तापनि अन्तस्करणमा के छ भनेर छानबिन गरेर प्रश्न हुनु पऱ्यो क्या सर, त्यसपछि मात्रै यो कुराले चाहिँ माइलेज लिन्छ। होइन भने त हेर्नुहोस् त आवरणमा त जसले जेसुकै कुरा पनि देखाउन सकिन्छ नि, होइन?
किन अनि सर
अब बाघको मकुन्डो लगाएर कुनै स्याल जङ्गलमा हिँड्यो भनेर त्यसलाई अरूले बाघ मानिदिनु पर्ने?
फेरि अहिले विषय त कति डिभोर्सै नक्कली गरेको हो कि, भले कानुनी रूपमा कागजमा डिभोर्स छ तर व्यवहारिक रूपमा नक्कली काम पो भएको हो कि भन्ने कुरा पनि आयो। किन कतिपय मान्छेहरूले अहिले पनि उहाँका बस उठ आऊ जाऊ हिमछिम चाहिँ देखिराखेका छन् भन्ने कुरा पनि आयो होइन।
बस हो,
डिभोर्स भएको मितिभन्दा पछाडि पनि उहाँहरू सम्बन्धमा रहेको देखिएको भन्ने कुरा आयो।
मैले यही कुरा
अनि सुन्नुहोस् न, अर्को रोचक कुरा चाहिँ जति पनि सहकारी ठगहरू छन् त्यो समितिमा अनुसन्धान गर्दाखेरि धेरै ठगहरूको चाहिँ डिभोर्स देखियो अरे फेरि। ल हेर्नुहोस् है, यसलाई पनि अस्त्रका रूपमा प्रयोग गरे ठगहरूले, बाँकी केही राखेन, डिभोर्सलाई पनि प्रयोग गरे ठगहरूले।
सर मैले अघि तपाईँले सुरुकै प्रश्नमा मैले यसको जवाफ गरिसकेको छु। किन भन्दा कानुनी लुपहोलहरूलाई, कानुनी छिद्रहरूलाई राखेर यिनीहरूले कानुन बनाउँदैमा कानुनी छिद्रहरू राखेको, उहाँ त कानुन मन्त्री पनि भइसक्यो मान्छे। हेर्नु सुन्नुहोस् है, म भन्दैछु त, कानुनी छिद्रहरूलाई प्रशस्तीकरण गरेर त्यही कानुनी छिद्र मार्फत यिनीहरूले बेनिफिट लिने गरेका छन्।
कानुन मन्त्री भइसकेको मान्छे।
यो सम्पूर्ण नेताहरूले 1-2% बाहेक, सज्जन असल बाहेक अरू सबै 99% चाहिँ यही कानुनी छिद्रलाई प्रयोग गरेका छन्। त्यसलाई प्रयोग गरेर सबैले बेनिफिट ल्याएका छन्। यहाँ उच्च पदमा बस्नेहरू, प्रशासकहरू, कानुनवेत्ताहरू, त्यसपछि आएर अब न्यायाधीशहरूसम्म पर्लान् त्यसमा, अथवा यहीँ राजनीतिज्ञहरू होलान्, अनि उच्च पदस्थहरूले यी सबै कानुनी लुपहोललाई, कानुनी छिद्रहरूलाई उपयोग गरेर बेनिफिट लिएका छन्। त्यस कारणले यो कानुनी छिद्रहरू उनीहरू टाल्न चाहँदैन। मैले पहिलो प्रश्नमा तपाईँलाई यो कुरो भनेको छु उत्तरमै। अनि अर्को कुरा मान्नुहोस् कि अहिले धनराज गुरुङ मात्रै हो र तपाईँ छ नि त्यो के अरे इच्छाराज तामाङ भन्नेहरूले पनि त श्रीमतीसँग पारपाचुके गरेको कागज बनाएर, हेर्नुहोस् है, कागज चाहिँ ओरिजिनल हो, हेर्नुहोस् अदालतले दिएको कागजलाई डुप्लिकेट भन्न मिल्दैन होइन, तर व्यवहारमा ओरिजिनल हो कि होइन, व्यवहारमा पक्का हो कि होइन, व्यवहार नक्कली, यही त म भन्दैछु।
ए डिभोर्स सक्कली व्यवहार नक्कली। ए
त्यही धनराज गुरुङकै कुरामा पनि सुन्नुहोस् है, मैले इच्छाराज तामाङको पनि नाम लिएँ होइन, तपाईँले यस्तै अरू पनि थुप्रै छन्, हेर्नुहोस्, खोज्दै जानुहोस्, खोजमूलक पत्रकारिता गर्नुहोस्। धनराज गुरुङकै कुरामा पनि त अहिले प्रशस्ति आइरहेको छ नि मिडियामा। अमेरिका जाँदा समेत एउटै सिटमा सँगै बसेर श्रीमान श्रीमती जाने, एउटै अपार्टमेन्टमा बस्ने, लेनादेना एकै ठाउँबाट गर्ने, खानपिन एकै ठाउँबाट गर्ने, सबै कुरो चाहिँ व्यवहारमा चाहिँ एउटा।
श्रीमान श्रीमतीकै रूपमा।
अनि यहाँ कागजी रूपमा चाहिँ नि अदालती प्रक्रियाले हेर्दाखेरिमा कानुनी रूपमा चाहिँ के छ भन्दाखेरिमा डिभोर्स गरेको, पारपचोकै गरेको कागजात लिएर बस्ने भनेपछि त यिनीहरूले त्यो कानुनी छिद्रलाई प्रयोग गरेर उपयोग दुरुपयोग गरेर चाहिँ नि यसबाट बेनिफिट लिएको हो भन्ने कुरो प्रश्न हुन्छ नि त सर।
ए भनेको यो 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 धन्दा पनि छ है ठगहरूको। तपाईँ त अधिवक्ता धेरै केसहरू हेर्नु भएको छ नि यस्तो खालको होइन, डिभोर्स गर्ने कागजमा गर्ने, ठगीबाट बच्न अथवा विभिन्न कुराहरूबाट बच्नलाई, तर फेरि सम्बन्ध चाहिँ सँगै कायम राख्ने, यस्तो एउटा डिभोर्स नक्कली डिभोर्सको पनि प्रकोप नै छ अरे अहिले, होइन र?
सर सर एउटा कुरो होइन, नक्कली डिभोर्स भन्न मिल्दैन, डिभोर्स सक्कली, व्यवहार नक्कली के, यसरी बुझ्नुपर्छ।
डिभोर्स सक्कली कागजले डिभोर्सै देखाउँछ
डिभोर्स चाहिँ कानुनले डिभोर्सै देखाउँछ, सक्कली नै हो, अदालतले दिएको छ, तर व्यवहार चाहिँ नक्कली।
तर व्यवहार नक्कली।
अहिले थुप्रै यो सहकारी होइन, यो आर्थिक अपचलन गर्नेहरू जतिले पनि उनीहरूको श्रीमान श्रीमतीको बिचको चाहिँ स्ट्याटस हेर्न जानु सबै डिभोर्स छ, सबै पारपचुके छ।
ए
अनि के छ, अनि श्रीमान जेलमा बस्ने, श्रीमतीले मजाले कमाएको सम्पत्ति, लुटेको सम्पत्तिबाट चयन गर्ने, उता श्रीमती जेलमा बस्ने, श्रीमान र परिवारका सदस्यहरू सबै चाहिँ नि यसरी चाहिँ अपचलन गरेर कमाएको पैसाबाट चाहिँ नि मोजमस्ती गर्ने, पैसाका लागि यो हदसम्म गिरेर गएका छन्।
त्यो चाहिँ किन गर्छन् सर यस्तो? भनेको पैसाका लागि, पैसाका लागि, पैसाका लागि यो हदसम्म हुन्छ है मान्छे, यतिसम्म गिर्छ है मान्छे, सम्बन्धलाई पनि दाउमा राख्छ पैसाका लागि मान्छे।
हेर्नुहोस्, त्यस कारणले मैले तपाईँ यिनीहरूलाई कुनै नैतिकतै छैन कुरा गर्नु छ त, न धर्म छ, न नैतिकता छ, न सम्बन्ध छ, न संस्कार छ, न संस्कृति छ, केही पनि छैन। खोज्दै जानुहोस् न तपाईँ यस्ता कुराहरू कति ठाउँमा भेट्नुहुन्छ, हुन्छ, नाम चलेकै मान्छेको भेट्नुहुन्छ तपाईँले, बुझ्नु भएन? यसरी कानुनको छिद्रहरूलाई यसरी दुरुपयोग गरिएको छ। यिनीहरू कानुनको छिद्र कहिले टाल्दैन। धनराज गुरुङ स्वयं कानुन मन्त्री हुँदाखेरिमा कानुनको छिद्र टाल्नुपर्छ, यसरी चाहिँ दुरुपयोग गर्न दिनु हुँदैन भनेर कहिले लागे?
होस् ठ्याक्कै सर।
देख्नुभयो?
अब नि प्रश्न यो त
यहाँ त के छ भने न्यायाधीश कसको पठाउने, त्यो न्यायाधीशसँग कति पैसा असुल उपर गर्ने पठाए बापत कुन कुन पार्टीका क्याडरहरूलाई न्यायाधीश बनाउने, यही कुरा छ। अहिले पनि त तिनै त्यो चाहिँ संवैधानिक समितिमा बहुमत पुर्याउनलाई त यहाँ थुप्रै खेल भइराखेको छ, हेर्दै जानुहोस् न।
हो त्यहाँ म आउँछु। तर अब यहाँ प्रश्न त कहाँ उठ्यो भने अब गगन थापा, विश्वप्रकाश शर्माहरू हिजो कति ठुलो स्वरले कराउँथे हेर्नुहोस् त, रवि लामिछाने ठग हो, प्रमाण छ, ठग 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 भनेर एउटा गृहमन्त्री माथि भन्थे नि।
धनराज गुरुङको केसले उनीहरूलाई झापडा हानेन के हो?
सर, मैले गृहमन्त्रीमाथि भनेको कुरालाई मैले कहिले अब्जेक्सन गरिनँ, किन भन्दा गृहमन्त्रीले गलत गरेको छ भने भन्न नि पाउनुपर्छ, कारवाही पनि गर्नुपर्छ, त्यसमा हाम्रो विमति नै होइन।
ल खोइ त अब गगन थापाहरू कता गए, बोल्दैनन्। होइन रवि लामिछानेलाई ठग भने, होइन रविलाई ठग भने, होइन रविलाई ठग,
तर तपाईँले अघि भने जस्तै प्रश्नमा भनेको जस्तै अब आफ्नो उपसभापतिको विषयमा के भन्छन् यी केटाहरू? यी दुईजना केटाहरूलाई उभिएर बोल्न लाउनु पर्यो नि।
केटाहरू भनेको गगन थापा,
गगन थापा, विश्वप्रकाशहरू के भन्छन् त? उनीहरूका पार्टीको चाहिँ उपसभापतिलाई अहिले यत्रो दोष लागेको छ त, के छ जवाब उहाँहरूको? उहाँहरूको संसदमा सुन्न पाउनु पर्यो नि बोली, होइन? कि अर्को अलग पार्टीको भयो भने मात्रै जे पाए त्यही भनिदिने, जथाभावी भनिदिने कानुन त्यो तपाईँ छ नि, उहाँ चाहिँ नि के अरे बाँसको झाङमा सारङ बास्या जस्तो झगडा गर्ने बाहेक केही पनि छैन संसदमा। संसदमा कानुनका विषयमा छलफलै हुँदैनन्, विधानका विधि विधानका विषयमा छलफलै हुँदैनन्, नयाँ विधि विधान बनाउनुपर्छ भन्ने कुरामा छलफलै हुँदैन, पुरानो विधि विधानमा पनि कुनै किसिमको छिद्र छ भने त्यसलाई टालटुल गर्नुपर्छ भन्ने कुरा छलफलै हुँदैन, जनताको पक्षमा विधि विधान निर्माण गर्नुपर्छ, देशको पक्षमा विधि विधान निर्माण गर्नुपर्छ भन्ने कुरामा छलफलै हुँदैन। छलफल केमा हुन्छ? एकले अर्कालाई दोषारोपण गर्ने, अनि उसलाई स्खलित गराउने, उसलाई सिद्ध्याउने, अनि भोलि अर्को चुनाव आउँछ अनि आफू माथि आउने, फेरि आफू यो सत्तामा भयो भने त्यसै गरी नै लुट्ने, यही बाहेक केही बहस हुँदैन।
यही क्रम चलिरहेको छ।